नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
सम्माननीय प्रधानमन्त्रीज्यू, लोकदोहोरी प्रतिष्ठानलाई शुभकामना।
अब छैन भनेलाई दोहोरी गीत म त त्यति बुझ्दा पनि बुझ्दिनँ, यो दोहोरी गीत र म उस्तै रहेछ। मेरा हजुरले बुझ्दैन, मैले दोहोरी बुझ्नु परेन।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, यति बेला काठमाडौँको भृकुटी मण्डपमा दोहोरी घम्साघम्सी चलिरहेको छ। त्यहाँ अहिले छैटौं टुबोर्ग राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 भइरहेको छ। मधुकर मरासिनी वरिष्ठ लोकगायक कुमार बस्नेतले यो प्रतियोगिताको बुधबार उद्घाटन गरेका छन्। यो प्रतियोगितामा सुरु भएपछि अहिले भृकुटी मण्डप चौरमा दर्शकको घुइँचो लागेको छ। यो प्रतियोगिताको चैत 16 गतेबाट उद्घाटन भएको हो। सो उद्घाटन समारोह कस्तो भयो, त्यहाँ को को कलाकारले कस्ता कस्ता प्रस्तुति दिए, यो प्रतियोगिताको बारे विस्तृत जानकारी सहितको एक रिपोर्ट यहाँ तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, यो लोकदोहोरी प्रतियोगिताको उद्घाटन समारोहमा हास्य अभिनेता जीतु नेपालले पनि त्यत्तिकै हँसाए। उनले आफू हास्य व्यङ्ग्य अभिनेता भए पनि मोडल बनेर कैयौँ लोकदोहोरी गीतमा मोडलिङ गरेको स्मरण सुनाए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आजीवन सदस्य बन्ने घोषणा गर्दै आफू पनि अभिनयको हिसाबले लोकदोहोरीको कलाकार भएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न कलाकारको क्यारिकेचर गर्दा दर्शकले हाँसो थाम्न सकेनन्।
यो दोहोरी गीतलाई सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट मात्र शुभकामना, अन्यथा नलिनु होला। फेरि प्रहरी सरहरू बसेर न केटोले कुरा बिगाऱ्यो भने झ्यापारै भन्नु त होइन, त्यस्तो छैन हजुर। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, लोकदोहोरी प्रतिष्ठानलाई शुभकामना।
अब छैन भनेलाई दोहोरी गीत म त त्यति बुझ्दा पनि बुझ्दिनँ, यो दोहोरी गीत र म उस्तै रहेछ। मेरा हजुरले बुझ्दैन, मैले दोहोरी बुझ्नु परेन। त हामी चाहिँ राम्रो छ, हाम्रो चाहिँ झ्यामा झ्यामा नन्दजी पनि आउनु भएको छ भनेर राम्रो छ। म पनि भनेको यो एकदमै मनपर्छ। म त फेरि सुदूरपश्चिम मान्छे, देउडा फर्केर पनि एकदम राम्रो छ। झ्याममा भनेपछि सिद्धि हो फर्कालाई यता गीत झ्याममा, म पनि पाँचचोटि झ्याममा के सुकै बुझेको छ। फेरि देउडामा फर्केर यसो मात्रै गरे हुन्छ, यति मात्रै भनेको झ्यामा झ्यामा ज्वरो आए बेलामा नि रुगा लगाए बेला नि लात्न मिल्छ। यस कारणले म सबैलाई शुभकामना दिन चाहन्छु। यसका अध्यक्ष सधैँ बिजी, अरू महोत्सवतिर गएर बिजी, उहाँ घर बसे नि बिजी, अध्यक्ष भए नि बिजी। सबैलाई धेरै मेरो शुभकामना छ, सबैलाई मेरो शुभकामना, सबैलाई धन्यवाद छ। राम्रो गर्नु सबैलाई राम्रो सुनाउनुहोस्। कोरोना छैन, कोरोना जितिहाल्यो, कोरोना छैन भनेलाई म भारततिर जान्छु, तपाईँहरू यहाँ भृकुटीबाट तर्क बस्नुहोस्। जय नेपाल, धन्यवाद छ।
Thank you very much. Jay Nepal. दोहोरीलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, लोक सङ्गीतलाई माया गरौँ। मैले भने गीत गाइएको होइन, यो कला संस्कृति बचाइएको हो। अघि भर्खरै प्रमुख अतिथिले भन्नुभयो अघोषित दूत हौँ। आजबाट हामी अघोषित दूत हौँ। कसले दिँदो रहेछ हामीलाई भत्ता र सुविधा, हेरौँला नि त। सबैले लोक सङ्गीत सुनेका छन्, लोकगीत सुनेका छन्, मनोरञ्जन लिएका छन्, नाचेका छन्। त्यही गीतले कहिलेकाहीँ पिर पनि पारेको छ फेरि, तर यो सकारात्मक पिर हो। त्यसकारणले म लामो समय लिँदिनँ। मलाई दिएको सम्मान, मलाई दिनुभएको यो जुन चाहिँ स्टेज छ, यसप्रति म आभारी छु। र यति ठुलो संस्थामा हुन त मैले बद्री सरलाई भन्ने गर्थेँ, म नि सहयोग गर्छु भन्दा भन्दै भवन बनिसकेको छ, मेरो सहयोगको आवश्यकता परेन, पैसा ढ्वाङ गर्न पनि कसले नदिने होइन, अघि मेयरज्यूले भनिसक्नुभयो। त्यसकारणले म आज के घोषणा गर्छु भने, यदि मेरो योग्यताले र म योग्य छु भने राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको आजीवन सदस्यका लागि मैले निवेदन दिएँ। त्यहाँको प्रक्रिया के के छ त्यो म हाम्रो बद्री पङ्गेनीज्यूसँग अथवा रामजीज्यू सबैसँग, अब पशुपतिहरू सबैसँग म सम्पर्क गर्नेछु। र यसको आजीवन सदस्य भएपछि मुन्द्रेले आइए पास गर्न बेर छैन भन्दै लामो समय नलिउँ। अहिले त पुराना सर्जकहरूलाई पनि कोट पनि पाउनु भएको छ, यसलाई मैले अलिकति बिट माने।
लोकदोहोरीमा छैन केही खोट लाउने, कहिले होला मुन्द्रेले नि कोट लाउने। सरर पानी घट्टैमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सरै पिन्सिन पट्टैमा भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यू त आउनु भएन, बोलाइएन पनि होला, अति व्यस्त पनि भारत भ्रमणमा जाँदै हुनुहुन्छ होला। तर उहाँले यदि आउनु भएको थियो भने भृकुटी मण्डपमा छैठौँ टुबर्ग दोहोरी जुन टुबर्गले प्रायोजन गरेको छ, म टुबर्गलाई यति धेरै धन्यवाद दिन चाहन्छु। यो खडेरी लागेको बेलामा 2 वर्षपछि लोक सङ्गीतलाई प्राथमिकता दिएको छ। म गोर्खा दोहोरीप्रति टुबर्गप्रति पनि आभारी छु।
दर्शकवृन्द, बुधबारबाट 4 दिनसम्म जारी रहने यो प्रतियोगितामा राजधानी र मोफसलबाट 61वटा टोलीले भाग लिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले बताए। दर्शकका लागि प्रवेश निशुल्क गरिएको र यो प्रतियोगितामा उत्कृष्ट हुने टोलीले लोकदोहोरीतर्फको राष्ट्रिय रनिङ सिलसँगै पदक 2,50,000 रुपैयाँ प्रमाणपत्र प्राप्त गर्ने पनि उनले बताएका छन्। यस्तै द्वितीय हुने टोलीले ट्रफी, पदक र रु 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा तेस्रो हुने टोलीले नगद 1 लाख रुपैयाँ सहित ट्रफी, पदक र प्रमाणपत्र र सान्त्वना हुने टोलीले 50,000 रुपैयाँ सहित ट्रफी, पदक, प्रमाणपत्र प्राप्त गर्ने पनि अध्यक्ष बिजीले कार्यक्रममा जानकारी गराए। दर्शकबिन, उनका अनुसार यो प्रतियोगितामा उत्कृष्ट हुने 2 जना गायक र 2 जना गायिकालाई जनही 10,000 रुपैयाँ सहित उत्कृष्ट गायक गायिकाको पुरस्कार प्रदान गरिनेछ भने उत्कृष्ट वेशभूषा र उत्कृष्ट अनुशासन टोलीले पनि 10,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गर्नेछन्। सो कार्यक्रममा दोहोरीसँगै खानाहरू पनि विभिन्न स्टल पनि राखिएकाले दर्शकले खानाको स्वादसँगै दोहोरी सुन्न सक्ने अध्यक्ष बिजीले बताएका छन्। यस पटकको दोहोरी गीत प्रतियोगिता भव्य र सभ्य हुने पनि उनले बताए। दर्शकबिन, बुधबारको उद्घाटन समारोहमा गायक प्रकाश सपुतले पीर गीत गाउँदा दर्शकले तालीले साथ दिएका थिए।
सांस्कृतिक संयोजक र रामजी दाईले 6 मिनट समय छ भन्नुभएको छ मेरो भागमा। केही मिनट त बोलेरै सक्यो, सो 4 मिनट बाँकी छ। 2 मिनट पिर गाउँछु, 2 मिनट गलबन्दी गाउँछु, सायद त्यति भए अलिकति माहौल बन्ला। पिर प्लिज। म जसलाई हेरेर गीत गाउन सिकेँ, जसका गीतहरू सुनेर हुर्किएँ, उहाँहरूको अगाडि गाउँदाखेरि चाहिँ एक खालको गर्व पनि लाग्छ, यार यस I did, मैले गरेँ भने जस्तो पनि लाग्छ, अनि नर्भस जस्तो फिल पनि हुन्छ। म त्यो दुवै एउटा सम्मान पनि र गौरव पनि मलाई महसुस हुन्छ। फेरि पनि अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै गलबन्दी गाउँ छोटो, ल 2 लाइन मात्र गलबन्दी। अघि सहकर्मी दाईहरू दिदीहरू नाचिदिनु भयो भने रमाइलो, तपाईँहरू पनि नाचिदिनु होला। अझ रमाइलो हुन त बाँकी छ, हामीले अझ लाइभ दोहोरी गाउन अझै रमाइलो बाँकी छ। भोलि पर्सिका दिनहरूमा पनि सबैजना आइदिनु होला प्लिज। आज यो औपचारिक उद्घाटन कार्यक्रम भएको हुनाले तपाईँलाई अलि अल्छी पनि लागेको होला। भोलि पर्सिबाट एकदमै आगो आगो टिम बिच दोहोरी हुँदैछ। गलबन्दी प्लिज। नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
मुना मदन पढ्नु भएको छ?
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी।
यस्तै कुलेन्द्र विक, रामजी खान लगायतका विभिन्न कलाकारले प्रस्तुति गरेका गीतहरूले पनि दर्शक नचायो। कार्यक्रममा विभिन्न कलाकारहरूले आकर्षक लोकनृत्य प्रस्तुत गरेका थिए। यो दोहोरी प्रतियोगितामा हरेक दिन प्रतियोगितासँग लोकप्रिय कलाकारहरूको पनि प्रस्तुति रहनेछ। दर्शकबिन, बुधबार उद्घाटन भएको यो प्रतियोगितामा बिहिबार बिहान 9 बजेबाटै दोहोरी गायन टोली बीच गायन प्रतिस्पर्धा हुने भएको छ। बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म जारी रहनेछ। यो प्रतियोगिताको समापन शनिबार बेलुका हुनेछ। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गरेर नेपाली लोकदोहोरी क्षेत्रलाई प्रोत्साहन गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन। झ्याम्म झ्याम्म तपाईँहरू एकपल्ट झ्याम्म झ्याम्म भनिदिनुहोस्। परका दिदीबहिनीहरू, यहाँका भाइहरू, म गीत गाउँछु, तपाईँहरू झ्याम्म झ्याम्म है त। यो सुदूरपश्चिमको चिनारी। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन। साई दुरै म पनि दुरै माया दुरिँदैन। साई दुरै म पनि दुरै माया दुरिँदैन। ए तल बग्न्या कर्णाली माथि बग्न्या रेवा, तल बग्न्या करलानी माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भला भली बाउली समाई सेवा, चिउडी समाई भला भली बाउली समाई सेवा। झ्याम्म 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 झ्याम्म। जय राष्ट्रिय लोकदोहोरी संस्था जिन्दाबाद।